कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानीको बिया छिटोभन्दा छिटो निकाल्ने र झट्ट हेर्दा चाहिँ अनौठो खालको विधि, जुन विधिले चाहिँ जुन बिया हामी निकाल्छौँ त्यो चाहिँ लामो समयसम्म टिक्छ र स्वस्थ रहन्छ र छिटोभन्दा छिटो पनि सुक्छ। यो विधि बताउँदै हुनुहुन्छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक राजाराम उप्रेती। नमस्कार हजुर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले चाहिँ एकदम बिस्कुन लगाउन लगाएको जस्तो या कहीँ कतै चाहिँ बिक्रीको लागि राख्छन् नि यसरी, त्यसरी राखिरहनु भएको छ यो अकबरे खुर्सानीको दाना बिया बोक्राहरू। यो खास चाहिँ के के गर्नुभयो, यो विधि बताइदिनुहोस् न।
यो चाहिँ खास बिउको लागि अब यसपालिको बिउको लागि चाहिँ तयार गर्दैछु मैले यो।
हजुर
यो चाहिँ अब आजभोलि त त्यो मिसिनमा पनि मिसिन आइसकेको छ, हामीसँग मिसिन नै उपलब्ध छ।
हजुर
तर मिसिनमा चाहिँ नि अब यो 15 मिनटमा हुने काम यो चाहिँ मलाई 5 किलोको लागि 1 घन्टा लाग्छ, 1 घन्टामै हुन्छ यो।
हजुर
त यो मैले किन यसो गरेको भने यो चाहिँ अब मैले यो बजारमा यसरी चक्कु पाइन्छ, यो चक्कुले चाहिँ सरर लाएर यसरी चाहिँ चिर्ने, अलिकता यो भेट्नुभन्दा अलिकता माथि नै चिर्नुपर्छ।
हजुर हजुर
अनि यसरी यो सरर चिरिसकेपछि यसरी आउँछ, यसरी आउँछ।
हजुर हजुर
र यसको मेन फाइदा भनेको यो मिसिनबाट 15 मिनटमा हुने कामलाई यो चाहिँ मैले 1 घन्टा किन लाउनु भयो भन्ने लाग्ला मान्छेलाई, यो चाहिँ यो खेर जान्न।
हजुर हजुर
अब यो चाहिँ यसरी यहाँ राखेर यो सुकाएपछि यो वर्षभरिलाई यसको चाहिँ धुलो बनाए नि भयो, यो चाहिँ पड्काएर भाँचेर खाए पनि भयो, जे गरेर खाना पनि एक वर्षभरिको लागि चाहिँ यो खानालाई मजाले पुग्छ।
हजुर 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 हजुर
यो 5 केजी भएपछि 5 केजीले चाहिँ 10 रुपियाँ बिउलाई पनि बिउ पनि उपलब्ध हुने भयो र यो खेर पनि जाने भएन, यो स्वस्थ चाहिँ बिउ यसरी तयार हुन्छ।
हजुर। जस्तै यो कति कति समय लाग्ला? झट्टै हेर्दा त यो त केही बेरमै या केही दिनमा सुक्ला जस्तो देखियो।
यो चाहिँ मेरो 3 दिन भयो, 3 दिनमा यतिको भइसकेको छ।
हजुर
अब यो राम्रो घाम लाग्यो आजभोलिको भदौको असोजको घाममा चाहिँ यो चाहिँ एकदम चाँडो सुक्छ। यो पछि तयार गर्दाखेरि चाहिँ एकदम झन्झट हुने भएर यो आजभोलिको घाम कडा हुन्छ नि त, त्यो भएर चाहिँ मैले यो गरिरहेको छु।
हजुर हजुर
मान्छेले अब यो सिँगै सुकाउँछन् कसै कसैले, अब यो सिँगै सुकाउँदाखेरि चाहिँ यसको यति बाक्लो छाला हुन्छ, यसको चाहिँ
हजुर
नि यति बाक्लो छाला हुन्छ, यति मोटो छ, यो कहिले सुक्ने हो, यो चाहिँ दिनु चाहिँ कुरिराख्नु पर्यो, बिस्कुन हालेर चाहिँ सुकाइराख्नु पर्यो।
हजुर हजुर हजुर
फेरि सुकाउँदा नि यो समस्या के छ भने यो चराले जुरेली र यो सारङले चाहिँ पायो भने यो सिँगै बोकेर लान्छ, सिँगै बोकेर लगाएर अब हेर्न सकेन भने त कि चाहिँ अब जाली सालीले झुलले ढाकेर राख्नु पर्यो, त्यसले एकदम समस्या ल्याउँछ।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ यो अब एक हप्तामा क्लियर हुने कामलाई चाहिँ मान्छेले अब महिनासम्म झुन्डाएर राख्ने
महिनौसम्म लगाउने भए होइन। अब यसरी सुकाउँदा ढुङ्सी पनि लागेको भन्ने पनि किसानहरूले गुनासो पोखिरहनु भएको छ। जस्तै पुरानो विधिद्वारा यो विधि त ढुङ्सी पनि नलाग्ने विधि रहेछ होइन।
लाग्दैन। यो चाहिँ ल अब यहाँ पनि हेर्नु सकिन्छ, यो चाहिँ मेरो 3 दिन भयो, यो 3 दिनकोमा हेर्नु अब यो काहीँ पनि ढुसी सुसी केही पनि आएको छैन।
हजुर। अब फेरि त्यो बाँकी भाग पनि मसलामा प्रयोग गर्न पाइयो फेरि।
अब बाँकी भाग चाहिँ अब यो सुक्ने बित्तिकै यो आफै यो सर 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 खस्छ, यो आफै हातले यसो हल्लाउने बित्तिकै त्यो गेडाहरू आफै छुट्टिन्छ। यी छुट्टी पनि राख्छ, यहाँ आफै खसिरहेको छ, कति आफै खसिरहेको छ।
हजुर
यो ढुसी सुसी नै आउँदैन, केही पनि हुँदैन। यो सेतो एकदम राम्रो हुन्छ बिउ पनि। अब यो यसरी यो सिँगै कसैले धागोमा झुन्डाएर राख्छन्, कसैले चाहिँ नि त्यत्तिकै यस्तै गरी चाहिँ सुकाएर राख्छन्।
हजुर
यो महिनौ महिनासम्म यो कामै छैन, एक हप्तामा हुने कामलाई अब यो छिटो छिटो गर्नु पऱ्यो।
हजुर हजुर
पन्जा सन्जा लगाएर टक्क लाएर यो बजारमा पाउँछ यो चक्कु, यो चक्कु किनेर ल्याउने।
हजुर हजुर। भनेपछि छिटो छिटो गर्न यही विधि पनि कतिपयले चाहिँ तपाईँको हातमा चक्कु पनि छ, यसरी काट्ने अनि भाँचेर चाहिँ साइड लाउने गरिरहनु भएको छ। यहाँले त फेरि डुङ्गुर लगाइरहनु भएको छ। खास के छ यो, यसको तपाईँको विधि चाहिँ अलिक फरक जस्तो लाग्यो मलाई यो।
मैले चाहिँ के गर्छु भने यसरी अब यो चक्कु बजारमा पाउँछ, यसरी सरसर काट्ने। यो चाहिँ मैले अब यसरी यो सर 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 यसरी चाहिँ यो काटिसकेपछि यो चाहिँ मैले अहिले काटिसकेको छु।
हजुर। भनेपछि यो सबै यो थुप्रो नै काटेर राख्नु भएको टोटलै।
किनभने अब यो एउटा एउटा गरेर एकचोटि काट्यो फेरि अर्को त्यो निकालिरहनु भन्दा यसरी यो सर्लक्क लाएर चाहिँ काट्ने। अनि यसरी यो पन्जा चाहिँ यो ग्लोभ्स चाहिँ नलगाए हुँदैन, यो नलगाएसम्म चाहिँ यो एक हप्तासम्म पनि हात पोलिरहेको छ फेरि।
भनेपछि ग्लोभ्स लगाउँदा खासै पोल्दैन।
अनि यो ग्लोभ्स लगाउने, तेल लगाउने पहिला, अनि त्यसपछि ग्लोभ्स लगाउने। त्यसरी यो बजारमा पाउँछ चक्कु, यसले सर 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 यो काटिसक्ने। काटिसकेपछि यसरी अब यो मैले चाहिँ काटिसकेको छु।
अब हामीलाई हजुर अब यसो करिब करिब 8-10 वटा जति निकालेर देखाउनु न हाम्रो दर्शकहरूलाई।
ए यो गर्ने ल यति चाँडो हुन्छ। यो मैले 5 केजीलाई चाहिँ मैले टाइमै क्यालकुलेसन गरेर हिसाब गरेको छु। यो टाइममा चाहिँ नि तपाईँको 1.5 घन्टामा चाहिँ यो 5 केजी चाहिँ क्लियर हुन्छ। अब यो मिसिनमा हो भने नि आधा घन्टा त लाग्छ, किनभने मिसिनमा चाहिँ पेल्न पर्यो, पेलिसकेपछि चाहिँ त्यसलाई धुन पर्यो, धोएर त्यो सफा गर्नु पर्यो। अनि त्यहाँबाट त्यो मिसिनबाट आएको त्यो लेदो काम पनि लाग्दैन। त्यो लेदोको लागि चाहिँ अब केमा चाहिँ प्रयोग गर्ने, अब त्यो खासै कामै हुँदैन त्यसको। अब यो भनेपछि चाहिँ यो खानको लागि एकदम योग्य छ। यो दाना रहित पनि यो ठिक्कको पिरो पनि हुन्छ। यो यसको चाहिँ सुकाएर पाउडर बनाए पनि भयो, धुलो बनाएर राखे पनि भयो, सागहरू खोर्सानी पड्काएर खान पनि मिल्यो, चुडेर चाहिँ एक टुक्रा मात्रै हाल्दा पनि काफी हुन्छ यो एक दुईजनाको परिवारलाई। अब यो त धेरै पिरो हुन्छ नि त। यो चाहिँ अब यस तरिकाले ल्यायो एकदम चाँडो हुन्छ
भनेपछि यो त एकदम तपाईँले एकैचोटि त्यो घेरो भनौँ न भेट्नुभन्दा मुनिको भाग चाहिँ तपाईँले काटेर यसरी थुप्रो लाउनु हुँदो रहेछ। यो विधि चाहिँ फेरि एकदम छिटोभन्दा नि छिटो भयो है।
यो त एकदम चाँडो हुन्छ यो।
जस्तो विगतमा चाहिँ नकुल बिडारीले चाहिँ सुरु गर्नुभएको थियो यो आइडिया होइन, तर त्यो आइडियालाई यहाँले फेरि अझ छिटो गर्नुभयो, किनभने उहाँले चाहिँ एउटा काट्दै अनि फेरि यसरी केलाउँदै गर्नुभएको देखेको थिएँ मैले, उहाँसँग कुराकानी पनि गरेको थिएँ होइन।
हजुर हजुर,
उहाँले ब्लेडको सहायताले एउटा काट्ने अनि केलाउने, यहाँले चाहिँ एकैचोटि थुप्रो लाउनु भएछ। त्यो विधिलाई चाहिँ नि अनुसरण गर्दै त्यसलाई पनि फेरि 2-4 गुणै छिटो हुने विधि यहाँले लाउनु भएछ।
मैले चाहिँ यसलाई चाहिँ कसरी परिमार्जन गरेर यसलाई पनि अलिकति कसरी परिमार्जन गरेर चाँडो गर्न सकिन्छ भन्ने उद्देश्यले अब हामीसँग काम गरिरहने मान्छेलाई समय लिमिट हुन्छ, त्यही भएर चाहिँ मैले कसरी चाँडो गर्ने भन्ने हिसाबले अब यो ब्लेड सिलेट पनि अब यो ब्लेडले चाहिँ अलिकति काट्ने ओर्ने सम्भावना हुन्छ, त्यो भएर यो चक्कु बजारमै पाउँछ, यो चक्कु यो बजारमा पाउँछ।
हजुर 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 हजुर
अब यसले चाहिँ सर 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 काट्न पनि राम्रो हो, समाउन पनि सजिलो हो र कति चाहिन्छ आफूलाई इनफ कति चाहिन्छ यो टक्क राख्ने, राखेर काटिसक्ने, काटिसकेपछि चाहिँ नि अनि त्यसपछि सर्लक सर्लक चाहिँ निकालेर यो आफ्नो टाइमको सदुपयोग पनि भयो, चाँडोमा चाँडो, राम्रोमा राम्रो चाहिँ।
हजुर। भनेपछि यो एकदम झट्ट हेर्दा झन्झट लागे पनि तपाईँले त्यो उहाँले सुरु गर्नुभएको विधिलाई अझ चाहिँ नि छिटोभन्दा छिटो हुने विधि अपनाउनु भएछ। यो पनि धेरै राम्रो हो, किनभने किसान काममा व्यस्त हुनुहुन्छ, समयको पनि बचत भयो, झन्झट पनि भएन, खानको लागि मसला पनि योग्य भयो। कतिले बुटले कुल्चिने होइन, अब कुल्चेको चिज के खानु भनेर फालिदिने, मलमा फाल्ने होइन, बगाइदिने खालकोसम्म भइरहेको पनि छ अवस्था। ढुङ्सी पनि लाग्ने हुँदो रहेछ यो दाना सुकाउँदा। यहाँले अघि भने जस्तै डोरीमा माला बनाउने यताउति गर्दा अहिलेसम्मको, अब भोलिको दिनमा अरू कृषकहरूले नयाँ आइडिया ल्याउनु होला आफ्नो ठाउँमा रह्यो, तर अहिलेसम्मकै उत्कृष्ट विधि, छिटो विधि, भरपर्दो विधि पनि रहेछ। अब यहाँले आफ्नो अमूल्य समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।